आँखा तिखो रहेछ।
त्यो
फर्केको अब चाहिँ हामी फाइनली घर।
नेपालको लोकेसनै कस्तो अनि मेट्रोको त्यस्तै काम हुन्छ दाजु।
यो नेटले कामै गरेन क्या लोकेसनले।
हो।
त्यहाँबाट त्यहाँ लोकेसन बनाउँदै थियौँ कि त्यहाँ त बनिसकेपछि बल्ल हिँड्यो।
खुट्टै गलेछ उभ्दा उभ्दा।
दाजु र म स्कुटरमा हिँडेर प्रायः यतै बाटो जान्छौँ नि।
कता?
हामी अहिले आएको हस्पिटलपट्टि भएर।
ए माथि चौबारबाट निक्लेर होला।
अँ।
कस्तो अल्छी लागेको। यहीँदेखि जाम स्टार्ट हुन थाल्यो।
यता लेफ्टको त जाँदैन
जाम छैन हस्पिटल।
उतापट्टिमा पऱ्यो कि जाम त पल्लो उता जाँदै थिएँ
राइटको त जामै छैन।
कहाँ हुनुहुन्थ्यो र तपाईँ?
म त उसमा होइन, यो उसमा छ नि यो स्टिल टावर हो त्यहाँनिर।
टाढै हो? अँ।
अरे भन्नुहुन्थ्यो।
आज यहाँ जाम नभएको नभए खालि जाम भएर बस्यो। दामी भएको छ आजको मौसम, उक्रिया छ।
यहाँ धेरै गुडाउनु नमिल्ने फेरि है, अनि अगाडि च्याप्पै समाउँछ।
हो नि, खुल्ला भएर। अस्ति एकजनाले तपाईँको यस्तै खुल्ला थियो, साथीले मिटरमा हेर्ने लिहाल्यो।
कहाँ कहाँ झोसबाट लुकेर खिच्या थियो कि क्या हो त्यो त नि?
यहाँ पुलबाट यस्तो लुकेर हेरेर आउँछ क्यामेराले।
ए त्यही त, त्यहाँ पर पुगेपछि समातिहाल्यो त, देखेन पनि कताबाट खिच्या थियो नि।
त्यस्तै लुकेर खिच्दिनँ कि त्योभन्दा बरु
यो पुलबाट होला।
कहिले पनि यही पुलबाट खिच्छ।
बरुभन्दा यसो हात हल्लाएर गर्ने, अलिक बिस्तारै कुदाउ भनेर जानकारी दिनु त होइन।
उनीहरूलाई जसरी भए पनि
पैसा जनताबाट पैसा तान्नु छ नि त।
जनताबाट सरकारमा पैसा जम्मा गर्ने अनि उनीहरूलाई नै अलिकति आइहाल्छ टिकट काटे बापत।
अनि त्यहाँबाट म नेताले गर्ने हो।
हामी दुःख गरी खानेलाई दुःखैमाथि झन् दुःख
यो नि फेरि यत्रो ठुलो बाटो भएपछि तपाईँको आफ्नो आफ्नो लेन भएपछि यो स्पिड कम भयो कि 40 त नर्मलै भइगयो नि यो।
बाटो अनुसार जानुपर्ने। यी ल गयो, यो रेड लाइट पनि गयो त।
भयो।
यस्तोले कारवाही नगर्ने हुन्छ।
तर कहाँ भेट्छ होला? तर यो खासै वास्ता नगर्ने नि मान्छे यहाँनिर बढी पर्छ के।
यो यस्तो हो कि कस्तो भने एक्सपिरियन्स हुनेलाई चाहिँ यहाँ यहाँ छ भनेर थाहा हुन्छ।
थाहा नहुनेले पनि देख्छ त्यत्रो त ऊ त रेड लाइट।
अनि अब उहाँ कतातिरको के सोचेर हिँडिरहेको हो।
अर्कै मोडमा गयो भने जान्छ सुई सुई त।
अँ, त्यो मुड हुँदैन अनि त्यो खुल्ला भएपछि कुद्दिनँ।
त्यो अब उसलाई समात्छ कि समात्दैन होला, कहीँबाट हेर्ने
सायद होइन, अब नदेखेपछि त हो, माफ पायो त्यसले।
सक्यो।
जिस्काउन आजलाई आज दिन दह्रो रहेछ हो कि अलिक पर आएर बा।
बा कतैतिर रोकिरहेछ।
अस्ति पनि यस्तै गरेर सैन्य बनाएको।
यो मेरो साथीले एकचोटि यही क्यामेराले खिचेको छ, 60मा हिँडेछ राति,
अँ
हजुर।
उहाँ पर गएर समातेछ क्या।
हो।
यो क्यामेरा यो
यो खिचेको
स्पिडको कति लिन्छ दाजु?
50 होला नि कि कति?
होइन नि, 4-5 करोड बढी लिन्छ होइन कर फी
स्पिडमा 1000 रुपियाँ हो।
ए 1000।
1000। फर्स्ट टाइम 1000।
ए म चाहिँ स्पिड, ए म चाहिँ स्पिड कतिसम्म भनेर
म परेकै छैन अहिलेसम्म, त्यहाँ थाहा भएन।
पर्नु पनि नपरोस् होइन।
पटक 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 बढ्दै जान्छ नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक हुँदै
होइन, बढाउँदै लान्छ अरे भन्छन्।
अनि कतिपल्ट भएपछि जफा।
उहाँ बसिरहेको छ हेर्नु न, ट्राफिक उहाँले हेरिरहेको छ।
कहाँनिर देखिदिनु?
ट्राफिकलाई त म पहिले नै चिन्छु कि। उहाँ हेर्नु न उहाँ।
आँखा तिखो रहेछ।
त्यो
आला कतरा जस्तै देखिरहेको छ ड्रेस पनि।
अँ, तर नदेखिने के त्यत्रो टाढो दाजु टोडा कडा।
दुश्मनलाई त देख्नु चिन्नु पर्छ।
दुश्मन हेरेको हेरेको
जाममा भयो।
काङ्ग्रेसको अधिवेशन भइरहेको छ।
अब
अझै सकेको छैन के जाम हैजाहरू
खै ए
चुनाव आइरहेछ के के के।
कहाँबाट आयो मल हो कि के हो यो?
युरिया मल जस्तो छ हेर्दा।
पाउडरहरू के को पाउडर?
अघि त हामीलाई 19 मिनट लागेको थियो हौ आउँदा।
आउँदा
अँ, अहिले त हामी 6 मिनट बल्खु चोकमा आइसक्यौँ होइन कि कहाँ पो छौँ?
अघि लास्टै जाममा थियो नि, बिहान 10 बजे आएको
6 मिनट भइसक्यो हामी हिँडेको यहाँ। सुन्ने छिर्छौँ जस्तो छ हामीलाई।
छिर्छ छिर्छ, यति बजी छिर्छ।
यो भयो।
छिर्यो।
कस्तो टाइमिङ मिलाएर आएर रहेछ हौ।
अँ, नभए
आज अहिले कहीँ परिएन जाममा।
7 मिनट भयो।
तपाईँलाई लिन जाने बेला चाहिँ पऱ्यो के अरे म त।
ए
बन्द भएन छ, यो पनि घट्ने भयो। यहाँबाट उँभो लाग्ने होइन?
हजुर, मेन रोड सरी सकियो।
त्यसरी हुनु हुँदैन त।
के भयो त?
आफ्नै तालमा हिँडेको हुन्छ, अगाडि पछाडि केही आएको छ यसो चाख्नु पऱ्यो।
अँ, खतरा अलि त।
ठुलो आयो त।
हाम्रो गाउँमा एकजनाले बाइक चलाउँदो रहेछ, उता ट्रक आएछ, बाफ्रे अब यसले त मास्छ भन्नु साइड लगाएर
मासु त के हो दाजु,
सिधै हामी जाने
सिधै सिधै बाइक आएकै ठाउँमा रहेछ, स्कुटी आएकै
कहाँ हो हजुरको गाउँ?
गोलीमै
ए डरले।
डरले पुरा
सिधै आएजस्तो देखिन्छ नि त।
सिधै आफूले सबै आफैमाथि आयो जस्तो लाग्ने नि त।
आफैलाई हान्ने
साइड लाएर रोक्दै भन्दै थियो हाँसाएर। त अहिले साइड लाउँदा त्यस्तै त्यही सम्झिरहेको नि।
याद हुन्छ नि एउटा न एउटा कोही कोहीले साथीहरूले भनेको कुराहरू।
फर्स्ट फर्स्टमा हिँड्दाखेरि त सिधै आएको देखिन्छ नि त, तर उसले पनि क्रस गरिरहेको हुन्छ, आफूले पनि गरेको हुन्छ साइड लगाएको।
उसलाई त डर छ क्या। अझै मिलेन हेर न यहाँ,
मोबाइल मिलेन फेरि?
अझै मिलेन। ए यसले त्यो निलो बोलेर तपाईँको लोकेसनमा पुऱ्याउने हो नि त होइन?
मोबाइल बिग्रियो कि हजुरको?
तर त्यही उसको म्याप बिग्रेछ क्या, नभए त
ए
पेट्रोल पम्प अलिक
निलो देखाउँछ नि त।
अँ
तपाईँको वहाँ पुग्दासम्म ट्याक्क देखाउँछ।
अँ
लोकेसन आउनु लाग्यो नि तपाईँको,
आउन लाग्यो।
देखाइरहेको छ। त्यो निलो बोलेर ठ्याक्क देखाउनु पर्ने हो क्या।
के भयो अब? नयाँ मोबाइल खोजेको हो कि बा?
खै
मालिक
पानी आएछ हाम्रो।
दुईजना मालिक झार भन्दैछ।
यो खाल्डो बनाएन।
आउँदैन हौ यिनीहरूले, यहाँको मान्छे सबै
माइक्रो बस नै हिँड्नु थाल्यो यो रोडमा।
अस्ति टाँगेर एडभर्टाइज गर्दै थियो।
अँ
हाम्रो ठ्याक्कै उता यतै रोक्दा हुन्छ दाजु,
त्यही चोकमा यहीँ।
हो त्यो अलिकति
अलि अगाडि रोक्दा हुन्छ, तपाईँलाई सजिलो कता हुन्छ यतै।
हुन्छ। आइपुग्यो।
हाम्रो पनि आज त अनि पुरा मस्त।
ल त दाजु, फेरि भेट्दै गरौँ दाजुको गाडीमा।
Thanks for watching.